गोर्खा सबैलाई है। अनि विशेष अघि मात्र हामीले ठकुरी गाउँको बाटो देखायौँ, जुन चाहिँ तपाईँको वर्क अर्डर इस्यु भएको छ, टेन्डर भएर वर्क अर्डर इस्यु भएको छ। जम्मा चामोङ अनि चामोङको सेलेम्बुङ टु मुक्ति ब्रिजसम्म अनि सेलेम्बुङको फाटकदेखि ठकुरी गाउँसम्मको तपाईँको लगभग 2,43,31,665 रुपियाँको एउटा प्याकेज थियो काम। अनि यो एसडिआरएफबाट अस्ति जुन यो ल्यान्ड डिजास्टर भएको थियो 4 तारिक अक्टोबर 2025मा एउटा नेचुरल क्यालामिटी भएको थियो। अनि त्यो पैसा हो यो है। अनि त्यो पैसाको वर्क अर्डर इस्यु भयो, टेन्डर पनि भयो। अनि यो साथी कन्स्ट्रक्सनले यसको टेन्डर गरेको छ अनि उहाँहरूलाई वर्क अर्डर इस्यु भएको छ, अघि पनि हामीले देखायौँ। तर यो चेलेबुङ टु चामोङ बाटो यो प्रधानमन्त्री ग्रामीण सडक योजनाको बाटो हो। अनि यो बाटो 2025मा मात्र उहाँहरूले यो बाटोलाई कम्प्लिट गरेको अनि अहिले रिपेयरिङ चल्दैछ है। अनि बाटोको अवस्था एकदमै जीर्ण अवस्था भइसकेको छ अहिले नै। यो बाटो चामोङ टु सेलेम्बुङको बाटो 5 करोड 54 लाखको बाटो मैले यसमा आरटिआई गरेको थिएँ, तर मलाई उहाँहरूले आरटिआईको रिप्लाई अहिलेसम्म दिएको छैन। अनि म फेरि उहाँहरूलाई एकपल्ट रिभ्यू गर्नेछु अनि म डिपार्टमेन्टमा फेरि जानेछु होइन। तर यहाँ लगभग तपाईँको 1 करोड 23 लाखको तपाईँको एउटा बाटो है। अनि यो बाटो चाहिँ के हो भन्दाखेरि चाहिँ डिजास्टरद्वारा Gorkhaland Territorial Administration Office of Executive Engineer WBSRDA Darjeeling डिभिजनबाट चाहिँ यो बाटो टेन्डर भएको तर आजको दिनसम्म पनि हामीले देख्यौँ यो बाटो बनिएको छैन, एकदमै बाटो बनिएको छैन। तर जब टेन्डर भइसकेपछि अनि उहाँहरूले वर्क अर्डर थापिसकेपछि बाटो किन बनिन सकेन, मर्मती किन हुन सकेन चेलिङबुङ टु चामोङसम्मको बाटो? अनि यो साथी कन्स्ट्रक्सनलाई म यहाँबाट स्पष्ट प्रश्न गर्न चाहन्छु, तपाईँहरूले वर्क अर्डर थापिसके पश्चात तपाईँले काम किन गर्नु भएन है? अनि तपाईँहरूमा के टेक्निकलिटिजहरू छ यो काम गर्नुमा? तपाईँहरू मिडिया समक्ष आएर चेलेबुङ टु चामोङको जनतालाई स्पष्टीकरण दिनुपर्ने हुन्छ। यो जनताको ट्याक्सको पैसा हो, जनताले खुन पसिना गरेर सानसानो सामानमा ट्याक्स तिरेको पैसा हो। तर यस्तो प्रकारको अनियमितता एकदमै राम्रो होइन। अनि तपाईँहरूले वर्क अर्डर थापिसकेर पनि काम नगर्नु भनेको चाहिँ बडो दुःख लाग्दो कुरो हो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गहिरो तहमा गएर भ्रष्टाचारको खिलाफ आवाज उठाइरहेको छ। अनि यस्ता भ्रष्टाचारको विरुद्धमा हामी सदैव खडा भएको हुन्छौँ है। अनि यो प्रकारको स्थिति परिस्थिति देख्दाखेरि दुःख लागेर आउँछ है। अनि तपाईँहरूले एजेन्सीहरू जति पनि जना छ तपाईँहरूले एकदमै क्लियर स्पष्टीकरण दिएको हुन्छ। यदि तपाईँले स्पष्टीकरण दिनु भएन भने हामी फर्दर स्टेप हामी के गर्नुपर्ने हो हामी सल्लाह गरेर हामी अगाडि बढ्छौँ। तर यो प्रकारको अनियमितता एकदमै राम्रो होइन। वर्क अर्डर थापेर है लगभग दुईटा कामको सेलेबुङ टु ठकुरी गाउँ, सेलेबुङ टु चामोङ मुक्ति ब्रिजसम्मको बाटो 2 करोड 47 लाखको काम चाहिँ किन हुन सकेन, हामीलाई स्पष्टीकरण चाहियो।